गुड मर्निङ एभ्रिवान अनि सेवारो अनि नमस्ते नमस्कार सम्पूर्णलाई। आज चाहिँ 2024 सालको यो हाम्रो यिनीहरूको हाम्रो हामी सबै साथीहरूको ह्याप्पी तिजको उपलक्ष्यमा आज चाहिँ ह्याप्पी ईद सबैजनालाई भन्न चाहन्छु। र सर्वप्रथम त हाम्रो आजको भ्लग चाहिँ हामी इदको घुमघामको बारेमा गर्नेछौँ। सोही अनुसार हामी चाहिँ अहिले मेट्रो स्टेसनको तर्फ गइरहेछौँ होइन। मेट्रो स्टेसन चाहिँ यहाँ नजिकैको छ। अनि साथमा आज चाहिँ इदको दिन भएको कारणले धेरै मान्छे हुन्छ। अनि सोही अनुसार मान्छेहरू चाहिँ लाइनमा बसिरहेको अवस्था। अब जानु चाहिँ कता जाने हो, बर्दुबई, देरा, बुर्ज खलिफा कता कता जाने हो होइन साथीहरू। तर फाइनली पुरा लाइनमा बसिराख्नु भएको छ मान्छेहरू, टन्नै रूपमा लाइनमा होइन, हेर्न सक्नुहुँदैछ लाइनमा साथीहरू। अनि सबै साथीहरूलाई हेर्दै गर्नुहोला सुरुदेखि अन्त्यसम्म, म तपाईँहरूलाई देखाउनेछु आजको हाम्रो भ्लग भिडियो। साथीहरू चाहिँ पुरा कुदिरहेको अवस्था है साथीहरू। Thank you. ट्रेनमा मान्छे अट्ला जस्तो लागेन साथीहरू, हेरौँ चेप छ क्या हुँदैन। अर्को ट्रेनमा जानु पर्ला। यो यसमा चाहिँ हामी सिटमा अटिएन, त्यही भएर हामी चाहिँ अहिले यहाँ वेटिङमा छौँ। केही समय पछाडि अर्को ट्रेनिङ आउनेछ अनि त्यस पछाडि हामी फेरि जानेछौँ है त साथीहरू। अहिले हामी ट्रेनको वेटिङमा।
A few moments later.
हाम्रो आजको भ्लग चाहिँ यो हाम्रो बर्दुबईको यो हाम्रो नेपाली पार्क एरियामा हामी घुमिरहेका छौँ। अनि सोही पार्कमा चाहिँ यो हाम्रो गेट फुलहरू पनि मजाले रोपेको रहेछ है। यो चाहिँ गेट फुल भन्छ कि, यहाँ अलिअलि फुली पनि रहेको छ। अनि बाँकी खजुरको बोटहरू रुखहरू छ, अनि साथमा बयर पनि छ है त। अनि यताको एरियामा चाहिँ सबै हरियो दुबो लगाएको छ। अनि त्यसमाथि साथीहरू बस्ने। अनि यो हाम्रो नेपाली पार्क, यो सन्डेको दिन चाहिँ स्पेसल्ली धेरै छुट्टीको दिनमा चाहिँ साथीहरू आएर यहाँ खाने बस्ने रमाइलो गर्ने गर्छन् है त साथीहरू। यस हाम्रो बर्दुबईको नेपाली पार्कको भ्यूहरू हेर्दै गर्नु है त साथीहरू, म देखाउँदैछु। अनि अगाडि चाहिँ खजुरको बोटहरू छ, साथमा यो बस्ने ठाउँ है त। यो चौरमा चाहिँ हरियो दुबो ग्रिन भएको छ है, पानी भिजाइरहेको छ। यी पानी पनि बिहानको टाइममा, अहिले चाहिँ हाम्रो ठ्याक्कै बिहानको 7 बजेको छ हाम्रो घडीमा, स्टुडियोको घडीमा। सोही अनुसार यी हामी पनि यहाँ आइपुगेका छौँ। अनि तपाईँहरू के कस्तो अवस्थामा हुनुहुन्छ? ह्याप्पी सन्डेको दिनमा चाहिँ सबै साथीहरू छुट्टीको बेला चाहिँ यहाँ घुम्न आएर सबै साथीहरू इन्जोय गरिरहेका हुन्छन्। खाने बस्ने, विकेन्ड हप्ताको एक दिन छुट्टीको दिन सबै साथीहरू यहाँ आएर नेपाली पार्कमा बसेर रमाइलो जस्तै खाने, मुड फ्रेस गर्ने त्यस्तै त्यस्तै छ साथीहरू। अनि बाँकी हाम्रो यता चाहिँ खजुरहरू फुल्दैछ है, खजुरहरू फुल्दैछ। अनि बाँकी हाम्रो सबै यहाँ वरिपरिको सिटी एरियाहरू पनि यस्तै यस्तै छ हौ साथीहरू, जस्ट रिल्याक्स। अनि सबैजनालाई ह्याप्पी सन्डेको शुभकामना। ह्याप्पी सन्डेको दिन चाहिँ स्पेसल्ली सबै साथीहरूको छुट्टी हुन्छ कि, अनि छुट्टीको दिनमा चाहिँ सबै साथीहरू यहाँ घुम्ने, खाने, रमाइलो गर्ने यस्तै यस्तै गर्छन्। अनि सोही अनुसार थुप्रै साथीहरू अहिले चाहिँ मर्निङै छ। सो आफ्टर 10, 11, 12, 1, 2 बजीतिर चाहिँ विशाल मान्छे हुन्छ है, विशाल धेरै मान्छे हुन्छ। अलिअलि मान्छेहरू चाहिँ घुमिरहेछन्। अनि यताको सिनहरू चाहिँ यस्तै छ है त। हाम्रो बर्दुबईको हाम्रो नेपाली पार्क यही हो साथीहरू होइन। अनि मेट्रो स्टेसन चाहिँ यही हो, यो मुनि छ, अन्डरग्राउन्ड हो। अनि ग्रिन लेन, अनि बस स्टेसन अगाडि छ। अनि बाँकी बिचमा चाहिँ हाम्रो यो पार्क एरिया, यहाँ सानो सानो क्याफेटेरिया, जुसहरू चिसोहरू बेच्ने ठाउँहरू पनि छ। अनि आज चाहिँ मर्निङ भएर मर्निङमा चाहिँ यसरी दुबोमा पानी हाल्ने गर्छन् है त साथीहरू। पुरा राउन्ड घुमिरहेछ पानी होइन, अटोमेटिक आफै खोलेपछि चलिराख्नेछ अनि बिजिराख्नेछ। अनि हरियो हरियाली भइराख्नेछ नि त यसमा। अनि हरियो दुबो लगाएपछि पानी हाल्नु पऱ्यो, पानी हालेपछि हरियो हुन्छ। अनि साथमा यो नजिकमा चाहिँ यो के भन्छ, यो बयरको बोट है, बयरको बोट पनि छ है त। बयर पनि फुल्दै रहेछ भर्खर, अनि खजुर पनि फुल्ने बेला भएको छ। अनि यस्तै यस्तै साथीहरू यस्तै यस्तै छ हाम्रो बर्दुबईको नेपाली पार्कको भ्यू आज तपाईँहरूलाई म देखाइरहेको छु। तपाईँहरूले हेरेर इन्जोय गर्नु होला। यदि तपाईँहरू पनि फ्री ह्याप्पी सन्डे फ्री हुनुहुन्छ भने आएर रमाइलो गर्नु होला, खानु होला, बस्नु होला है। Just enjoy this happy Sunday everyone. अनि सबैजनालाई विकेन्डको ह्याप्पी सन्डेको दिन। सबै साथीहरू प्रायः यहीँ आउने गर्छन् र घुम्ने गर्छन् है त साथीहरू। हेर्दै गर्नु होला है त साथीहरू। Video continue, thank you.
A few moments later.
यताको यो साइडको एरियामा चाहिँ यस्तो छ साथीहरू। यो हाम्रो पुरानो पुरानो मोडलको घरहरू छ यहाँ। यो धेरै पुरानो यो काठे घरहरू हो। बारदलीहरू हेर्नु त, नेपालमा यसलाई के भन्छ, बरान्डा बारदली भन्छ होइन, काठको बनाएको रहेछ। अनि सोही अनुसार यो चाहिँ पुरानो डिजाइनको घरहरू हो। अनि यही वरिपरि चाहिँ यो हाम्रो जुसहरू के केहरू नास्ता, अनि यो क्याफेटेरियाहरू पनि छ है त साथीहरू। अनि बाँकी यहाँ बस्ने ठाउँहरू पनि बनाएको छ। छेउमा चाहिँ हाम्रो सिपहरू बनाएको छ कि साथीहरू, सिपहरू होइन, सिप भन्नाले नि यो सी बनाएको छ फर के को लागि, फर स्विमिङ त छैन, बोटहरू चाहिँ यहाँ वरिपरि घुम्ने गर्छ। हेर्नुहोस् त हाम्रो बर्दुबईको यो नेपाली पार्कको छेउतिरको समुद्र, अनि वारी यो बर्दुबई हो। अनि यता चाहिँ यो पुरानो घरहरू छ। अनि यो पारीको सिन चाहिँ हाम्रो जस्ट देखिरहेको छ नि त, त्यो चाहिँ डेरा दुबई भन्छ है त यो साथीहरू। अनि यो चाहिँ हाम्रो जस समुद्र हो, समुद्र बनाएको भनेर यो सिपहरू कुद्ने ठाउँ। अनि यो यता चाहिँ यो हाम्रो पुरानो प्राचीन कालको घरहरू बनाएको छ होइन। तपाईँहरू हेरेर इन्जोय गर्दै गर्नु होला साथीहरू है। Let's see and let's enjoy this videos. Thank you everyone, हेर्दै गर्नु होला है त। अनि बाँकी यहाँ हाम्रो क्याफेटेरियाहरूले चाहिँ यो के अरे चिसो सिसो किन्ने खाने बस्ने ठाउँ पनि बनाएको छ। अनि अगाडिको सिन चाहिँ यो समुद्र हो है। यहाँ अब सिपहरू हुन्छ टन्नै। अब अहिले त बिहानै छ, मर्निङै छ। अनि भरे बेलुका चाहिँ हाम्रो यहाँ टन्नै हुन्छ है त। अनि 1 रुपियाँ तिरेर पारी जाने हो, 1 रुपियाँ तिरेर वारी आउने हो बोटमा है साथीहरू। Let's see and enjoy this videos. यो पुरानो घरहरू पनि हेर्दै गर्नु होला। Thank you everyone, सबैजनालाई हेर्दै गर्नु होला है त। कन्टिन्यू।